स्ट्यान्लीमा यता पनि समुद्र छ। हामी बिचमा छौँ, हाइटमा छौँ एकदम। एकदम हावा चलिरहेको छ। ज्यादै स्ट्यान्लीमा, अस्ट्रेलियाको ताजमानियाको स्ट्यान्लीमा अहिले हामी घुम्नु आइरहेको छ। वरिपरि ताजमानियाको वरिपरि समुद्रै समुद्र। तासमान मजाले देखिन्छ। हामी त समुद्र घुम्या घुमे घुम्या घुमे घुम्या घुमे छौँ। यति मजाले समुद्र। अहिले बिहानको समय हो, अहिले दिउँसो अहिले पर त झर्छ। अहिले बिहानको समय समुद्र यसरी उचालिएर यस्तो स्पिडमा आइरहेको छ। तास्मानियाको स्ट्यान्ली हो। अब यसबारेमा के भन्नुहुन्छ त? के छ तपाईँको धारणा? तपाईँ त धेरै टाढादेखि हामी कति किलोमिटर चाहिँ यो हेर्नको लागि आएको हो? यो यसो हेर्नु कारण के हो?
सिटीबाट हामी हिजो हिँडेको, अहिले बल्ल लास्ट हिजो हामी चाहिँ रोप क्याप भन्नेमा बस्यौँ यहाँबाट 25 मिनटमा। अहिले बिहान चाहिँ स्ट्यान्लीमा आएको छौँ। स्ट्यान्ली चाहिँ एकदमै ब्युटिफुल ठाउँ छ। यहाँ खास नर्मल्ली चाहिँ केबल कारबाट माथि जाने हो, तर अहिले चाहिँ सम टेक्निकल रिजनको चाहिँ अफ रहेछ। त्यसपछि हामी चाहिँ हिँड्नु पऱ्यो 45 मिनटको ट्र्याक। अलिक गाह्रो छ, तर माथि गएपछि वर्थफुल छ, हेर्दाखेरि रमाइलो छ, सुन्दर दृश्यहरू, हल्का जाडो बट
ताजमानियाको स्टेम्लीमा हामी आइरहेको छौँ। चारैतिर समुद्र देखिन्छ, बिच टापुमा छौँ हामी। यसरी यस्तो छ यो टापुको अवस्था। आइरहेको छ, यो घर छ। हेलो, के छ? कतिको गाह्रो रहेछ? ठिक छ नि? उकालो मजा आयो? जयसाब कस्तो भयो उकालोको? के धेरै मजा आयो कि गाह्रो भयो? श्वास बढ्यो। अनि सब मम्मीलाई ल्याएको छ, मम्मीलाई के छ? मम्मीको त खुट्टा चाहिँ धेरै दुख्यो जस्तो लाग्छ। ल ठिक छ। पर्यटकहरूको भिड लाग्ने ठाउँ रहेछ यहाँ। स्ट्यान्लीको यो माथि हाइटमा आएपछि आउनु चाहिँ अलिक गाह्रो छ, कठिन छ, ठाडै उकालो छ। आज केबल कार पनि रहेछ यहाँ हुन त, तैपनि अब यता समुद्र यता छ। सो सेल्फी खिच्नेहरू पनि यतै छन्, फोटो खिच्नेहरूको भिड छ। ल अब यतापट्टि ल हेर्नुहोस्, अब यहाँ एउटा सानो टापुमा बजार छ। अब यताबाट गएर ऊ वहाँ पर गएपछि हुन्छ। ल यसरी समुद्र चाहिँ यसरी आइरहेछ। जति पूर्वपट्टिको समुद्र जसरी ऊ छोचल्केर आएको छ, यतापट्टि अलिकति स्पिड कम हुँदो रहेछ। यता घुमेर आउँदा, यो पूर्वपट्टि घुमेर आउँदा उता पश्चिमबाट आएको छ, जुन पश्चिमबाट एकदम सुसार आइरहेछ, सुनिरहनु भएको छ गाइस। अब यो चाहिँ यहाँ चाहिँ धेरै जस्तो सबै मान्छेहरू यहाँ आएर फोटो खिच्ने, नाचगान गर्ने यस्तै यस्तै गर्दा रहेछन्। मैले त्यही बेलामा यहाँ चाहिँ मैले एकजना यात्रीको चाहिँ ऊ खिचेको छु र स्वर्गीय आनन्द प्राप्त भएको अवस्था रहेछ। अब ए तपाईँहरू कहाँबाट आउनुभएको? खुब नाचगान रमाइलो छ नि, बोल्न मिल्छ?
हामी त कहाँबाट आएको? होबर्टबाट आएको। बोल्न मिल्छ किन नमिल्नु?
तपाईँ कहाँबाट आउनुभएको?
हामी होबर्टबाट आएको।
लु जाडो छ?
जाडो छ एकदमै।
ए
र जो जाडो भयो नि रमाइलो छ यहाँ माथि आउँदाखेरि त, हाइटमा आउँदा।
ए, अनि नेपालमा बसेर यहाँ अस्ट्रेलियामा आएपछि एकैचोटि समुद्र देखियो, नेपालमा त यस्तो थिएन, यहाँ आउँदा कस्तो महसुस भएको छ?
समुद्र देखेँ, यहाँ नेपालमा थिएन, राम्रो छ, एकदम रमाइलो छ, समुद्र देख्न पाएको छ।
कसले बोलाएर आएको?
ए ज्वाइँ छोरीले।
ए ल धन्यवाद।
लु लु नाच्न लु लु। हो ल ए ल ल ल ल ल सही हो ल ल ल।
स्ट्यान्ली हाइटमा समुद्रको चारैतिर देखिन्छ, हाइटमा छ। त्यो हेरेर चाहिँ आइरहनु भएको छ। अब वरिपरि घुमेर यात्रा त अलिक कठिनै छ माथि। हामी त आज केबल कार नभइकन पनि हामी पैदलै आइदियौँ, नेपाली नै पर्यो। यो कति घन्टा, यो कति टाइममा छ वरिपरि वाकिङ गर्नलाई? यो जम्मा।
45 मिनट तर हावा अलिक बढी लाग्यो कि आज, हावा बढी लागेको हुनाले चाहिँ एकदमै चिसो छ समरमा, धेरै चिसो यो चाहिँ।
अब यहाँ के यो उहाँहरूको बिरुवा पनि रहेछ, यो के हो यो प्लान्टहरू धेरै रहेछ।
धेरै
यति माथि हाइटमा पनि वरिपरि समुद्र छ। अब यो एउटा टापु जस्तो उसमा हाइटमा, तैपनि यो आँपको पनि बोट रहेछ।
युनिक त्यही भएर युनिक।
आँपहरू यस्तो यस्तो सबै बोट बिरुवाले भरिपूर्ण बनाएको छ।
मुसा होइन ओलिभी, यो चाहिँ अस्ट्रेलियाको एउटा दुर्लभ
गर्दैन के मन डर।
जन्तुभित्र पर्छ। वाउ। ओहो ओहो हो हो।
होइन यो त मुसा होइन यो।
निउरे मुसा, नेपालमा निउरे मुसा हुन्छ।
त्यही त म कङ्ग्रा कहाँ त्यो मुसा हो त कङ्ग्रा
यत्रो हुन्छ, यति ठुलो हुन्छ। ल त्यही हामी यही हेर्न आएको,
कङ्ग्रा त हामीले कङ्ग्राले हामी
मान्छे त्यति हेरेर फर्किसक्यो।
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो?
पिरतीको फुल फुल्ने गाउँ जाने हो।
नीले गगन के तले धरती का प्यार पले, ऐसे ही जग में आती है सुबह, ऐसे ही शाम ढले। हे नीले गगन के तले धरती का प्यार पले।
राता भेडा छ यिनीहरू, काले गाई, रातो भेडा, रातो गाई।
फरक फरक कलरका, नेपालतिर नदेखिने कलर यहाँ देखियो।
गाउँको बाटो पनि यति राम्रो छ, सबै घरमा गाडी एकवटा एउटा दुईवटा। किसानहरूलाई चाहिँ यहाँ चाहिँ सरकार राज्यले पनि राम्रो प्रोत्साहन दिए जस्तो देखिन्छ।
जोडिदिनु त ममता, जोड्नु त त्यहाँ होइन, तलबाट जोड्नु हो त्यहाँ।
अहिले हामी कार्डियल माउन्टेन जाँदैछौँ। बाटो चाहिँ अब यो जङ्गलको बाटो घुम्ती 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 यस्तै यस्तै छ। कार्डियल माउन्टेन पुग्नलाई अब करिब करिब 25 किलोमिटर बाँकी छ अझ, 25 किलोमिटर बाँकी छ। त्यहाँबाट भ्यू एकदम राम्रो छ।
धेरै छ जङ्गलको बिचबाट बाटो कठिनै छ यात्रा चाहिँ। हामी कहाँ जान लाग्यो अहिले?
हामी कार्डियल माउन्टेन जाँदैछौँ। अहिले बाटोमा छौँ, अब पुग्न 15-20 मिनटमा आइपुग्छौँ। हाम्रो थर्ड डे ट्राभल आज कार्डियल माउन्टेन हुँदै क्विन्सटाउन जाने प्लान छ। यो चाहिँ एउटा पपुलर डेस्टिनेसन हो, तास्मानियाको फेमस माउन्टेन हो, त्यही जान्छौँ हामी आज।
अहिले हामी कार्डियल माउन्टेन भ्यू हेर्नलाई उकालो लाग्दैछौँ। यो राष्ट्रिय निकुञ्जभित्र पर्दो रहेछ। यस्तो होटलहरू पनि यहीँभित्र
यही पार गरेर जाने जस्तो लाग्यो। डोभ लेक।
ए, यही नै होला।
यो मन दिन्छु सुटुक्कै हुन्न नभन। हातमा चुरा बजाउँदै पाउमा पाउजु बजाउँदै यो मन चोर्यो सुटुक्कै तिमीले लजाउँदै। यो मन चोर्यो सुटुक्कै तिमीले लजाउँदै। तिमीसँगै रुन पाऊँ, तिमीसँगै हाँस्न पाऊँ।
सधैँ सँगै बसेर रुन पाऊँ, सधैँ हाँस्न पाऊँ भन्ने गीत आयो।
बाटो चाहिँ एकदम राम्रो छ, धेरै मिहिनेत गरेर बनाएको छ। बाटो छ।
In 800 meters, turn right onto Cradle Mountain Road, C132.
यता हान्दा ल आउनु, यसो देखाउँदै आउनु न।